आदरणीय दर्शकवृन्द नमस्कार। म अनुप राई, उत्तर बङ्गाल अनि सिक्किमको leading number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रायोजक
Create your own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजको प्रमुख समाचार। सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका 10 विधायक आज विधिवत रूपमा भारतीय जनता पार्टीमा सामेल। गोरामोमो श्रमिक संगठन केन्द्र प्रतिनिधि टोलीले सांसद राजु बिष्टलाई चढाए चिया श्रमिकहरूको विषयमा ज्ञापन पत्र। कालचिनी खण्डको हाँसीमारा एमईएस क्षेत्रको एउटा घरमा आगो लाग्दा 3 जनाको मृत्यु। अब समाचार विस्तारमा। विगत 25 वर्षदेखि राज्यको बागडोर सम्हाल्दै आएको क्षेत्रीय पार्टी सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका 10 विधायक आज विधिवत रूपमा भारतीय जनता पार्टीमा सामेल भएका छन्। आज नयाँ दिल्ली स्थित बीजेपी पार्टीको मुख्यालयमा पार्टीका महासचिव राममाधव लगायत अन्य नेताहरूको उपस्थितिमा एसडीएफ पार्टीका 10 विधायकले बीजेपी पार्टीमा सामेल हुँदै पार्टीको सदस्यता ग्रहण गरेका छन्। पार्टीमा सामेल हुनेहरूमा विधायक उगेन टी ग्याछो भोटिया, नरेन्द्र कुमार सुब्बा, DT Lepcha, DR Thapa, Pharwanti Tamang, KB Rai, Phincho Namgyal Lepcha, TT Bhutia र केएस लेप्चा सामेल रहेका छन्। विगत चुनावमा पराजयको सामना गर्नु परेपछि एसडीएफ पार्टीका विधायकहरूले जुलाई 29 देखि 2 अगस्तसम्म सम्पन्न भएको सिक्किम विधानसभाको बजेट अधिवेशन पनि बहिष्कार गरेका थिए। यसबारेमा भारतीय जनता पार्टी सिक्किम युनिटका अध्यक्ष डीबी चौहानले एसडीएफ पार्टीका 10 विधायक बीजेपीमा सामेल भएको कुरा पुष्टि गर्दै अब सिक्किममा बीजेपी पार्टी मजबुत बनाउने अनि बीजेपी पार्टीले अहंकार र पूर्वाग्रह नराख्ने भएको कारण एसडीएफ पार्टीलाई आज भारतीय जनता पार्टीमा सहजै सामेल गराएको चौहानले थप बताएका छन्।
10 जना सिक्किम प्रजातान्त्रिक मोर्चाका विधायकहरू विधिवत रूपमा भारतीय जनता पार्टीमा हाम्रो राष्ट्रिय मुख्यालय दिल्लीमा हाम्रो राष्ट्रिय कार्यकारिणी अध्यक्ष श्री जेपी नड्डाजी र राष्ट्रिय महामन्त्री श्री राममाधवजीको उपस्थितिमा 10 जना विधायकहरूले विधिवत रूपमा भारतीय जनता पार्टी जोइन गरेको म पुष्टि गर्न चाहन्छु। र यो जोइनिङ नितान्त रूपमा सिक्किम र सिक्किमे जनताको हितमा र सिक्किमको विकासको लागि उहाँहरूले यसरी भारतीय जनता पार्टीमा आउने मनसाय गर्नुभएको र भारतीय जनता पार्टीले पनि सिक्किमे जनताको हितमा र सिक्किमको प्रगतिको निम्ति यो डिसिजन हाम्रो पार्टी हाइकमान्डले यसरी लिएको र हामी आशावादी छौँ आउने दिनमा यो हाम्रो जुन 10 जना विधायकहरूले सिक्किम विधानसभामा एउटा विपक्षीको भूमिका निभाउनुहुनेछ र हाम्रो पार्टी हाइकमान्डले पनि एउटा कडा निर्देशन दिएको छ। त्यो के भने यो 10 जना विधायकहरूले एउटा कन्स्ट्रक्टिभ विपक्षीको भूमिका निभाउनुहुनेछ र हामी सकारात्मक हिसाबले सरकारलाई र सरकारलाई गरेका कामहरूको हामी सकारात्मक आलोचना गर्ने।
अलिपुरद्वार जिल्ला अधीनस्थ कुमारग्राम र फालाकाटा ब्लकको विभिन्न चियाबारीहरू तुरतुरी, श्रीनाथपुर, कादम्बनी र आर्यमान चियाबारीमा आज जोइन्ट फोरमले धरना प्रदर्शन गरियो।
न्यूनतम रोजवृद्धि साथै स्टाफ सब स्टाफहरूको अन्तरिम वेतन वृद्धिको दाबीलाई अघि राख्दै गेटसभा तथा धरना प्रदर्शन गरिएको जानकारी जोइन्ट फोरमको घटक दल सीबीएमयू नेता विद्युत गुणले दिएका छन्। आगामी पूजामा बोनस दर बढाएर दिनुपर्ने एवं चुक्ति अनुरूप श्रमिक स्टाफ र सब स्टाफहरूको दाबी पूरा गर्नुपर्ने आह्वानमा आजदेखि गेटसभा पालन गरिएको र भोलि पनि विभिन्न चियाबारीहरूमा यो धरना प्रदर्शन चल्ने विद्युत गुणले जानकारी दिएका छन्।
गोरामोमो श्रमिक संगठन केन्द्र कार्यकारिणीका प्रतिनिधि टोलीले सांसद राजु बिष्टलाई भेटी चिया श्रमिकहरूको विषयमा 5 सूत्रीय विभिन्न मागहरू लिएर ज्ञापन पत्र समेत चढाएका छन्। टोलीमा संगठनका कार्यकारिणी अध्यक्ष डीके गुरुङ, महासचिव एसके लामा, सचिव धीरज राई अनि संगठनका प्रमुख सल्लाहकार बीके राई उपस्थित रहेका थिए।
हाम्रो दार्जिलिङ संसदीय क्षेत्रका सांसद श्रीमान राजु बिष्टलाई भेट गरेर उहाँलाई एउटा मेमोरेन्डम चढाएको छौँ र विशेष गरी सर्वप्रथम त उहाँले जुन चिया बगानको निम्ति चिया बगान श्रमिकहरूको निम्ति जुन मिनिमम वेजको बाचा जुन गर्नुभएको थियो बिफोर इलेक्सन, र सो बाचा अनुसार उहाँले संसदमा कुरा उठान गरे अनि लगत्तै 30 तारिक लोकसभामा अनि 2 तारिक राज्यसभामा यो कोडेक बिल अथवा मिनिमम वेज पास गरिदिनु भएको उहाँलाई धन्यवाद टक्राउँदै, अनि विशेष गरी अब यो जुन नोटिफिकेसन छ, यसको जुन प्रोभिजनहरू छ, कतिपय मतलब प्रावधानहरू छ, यसलाई यथाशीघ्र पहल गरेर झट्टैभन्दा झट्टै नोटिफिकेसन गरिदिनुपर्छ भन्ने सो हामीले ज्ञापनमा टक्राएका छौँ।
विशेष गरेर आज फेरि हामी जनचेतनाको काम गरेको हुनाले हामी आज फेरि यो बिजनबारीको यो बाटो, बिजनबारी पुल, बिजनबारीको बाटो, जुन बाटोले चाहिँ भएर चाहिँ यो नयाँ डिग्री कलेज सम्म आइपुग्छ, न्यू डिग्री कलेजसम्म आइपुग्छ। र त्यसको यो बाटो चाहिँ अस्ति भर्खरै इलेक्सनको अगाडि चाहिँ वर्कडनमा यो काम गरेको रहेछ होइन। यसको अमाउन्ट 78 ल्याक्स। अनि यसलाई गरिनुपर्ने जुन काम गरिनुपर्नेमा चाहिँ यसलाई चाहिँ फोर लेयर किनभने यहाँनिर हामीले कोट्याएर हेऱ्यौँ, यसमा टु लेयर मात्रै छ, टु लेयर पनि राम्रो छैन, फोर लेयरको काम हुनुपर्ने। तर यो बाटो बनिएको 4 महिनाभित्रमै अस्तिको 17-18 दिनको जुन चाहिँ अविरल वर्षाको कारणले गर्दाखेरि यो बाटो पनि त्यस्तै किसिमको बगाएर लगेको छ। र यहाँ पर हामीले भिजुअलमा हालेको छौँ, त्यहाँ पर जुन किसिमको छ त्यो जुन चाहिँ टर्निङमा त्यहाँ गाडी हाम्रो फसेर हामी आउनु पनि सकेनौँ। अनि त्यसको छेउमा जुन चाहिँ प्रोटेक्सन वालहरू हुनुपर्ने, जुन जुन किसिमको उहाँहरूको यहाँनिर जुन किसिमको यो अमाउन्ट छ त्यसले गर्दाखेरि त्यसको हिसाबमा हुँदा त्यहाँनिर प्रोटेक्सन वाल हुनुपर्ने, अनि साइडमा ड्रेन सिस्टम हुनुपर्ने। ड्रेन सिस्टम नभएको कारणले गर्दाखेरि त्यो ड्रेनको पानीहरू सबै सडकमा गएर कुन यस्तो किसिमको बाटो बनाएकोमा चाहिँ झन् डरलाग्दो भइरहेको छ। र यो गर्ने कन्ट्र्याक्टर, विशेष गरेर कन्ट्र्याक्टरको नाम चाहिँ विनोद प्रधान रुद्र छेत्री हुनुहुँदो रहेछ। र एक्चुली हामीले जुन जनचेतनाको कामहरू गरिरहेको छौँ ठाउँ ठाउँमा, र उहाँहरूले हाम्रो कामलाई देखेर उहाँहरूले कुनै जग्गामा राम्रै यो विषयलाई लिएर पनि केही आवाज उठाइदियोस् भनेर उहाँहरूले यो ठाउँकोबाट हामीलाई कम्प्लेन आएको हुनाले हामी आज यहाँनिर आएको छौँ।
कारगिल युद्धको 20 वर्षको गरिमालाई स्मरण गर्दै एवं कारगिल विजय दिवसलाई वर्तमान पिँढी समक्ष उजागर गराउने उद्देश्यले आज पश्चिम बङ्गाल राज्य सरकारको शिक्षा विभागको पहल, अलिपुरद्वार जिल्ला प्रशासनको दिशानिर्देश तथा कालचिनी ब्लक प्रशासन र कालचिनी पञ्चायत कमिटीको आयोजनामा कारगिल विजय दिवस भव्य रूपले पालन गरियो।
कालचिनी स्थित कारगिल चौकको शहीद वेदीमा सम्पन्न उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा अलिपुरद्वार एडिएम जेनरल अनुकूल सरकार लगायत अन्यान्य विशिष्ट अतिथिहरूमा कालचिनी बीडीओ भूषण शेर्पा, कालचिनी रोगी कल्याण समितिको चेयरम्यान असीम मजुमदार, कालचिनी ग्राम पञ्चायत प्रधान निशा लामा, समाजसेवी पासाङ लामा, कार्यक्रम सञ्चालक प्रेम लामा एवं भूतपूर्व सैनिकहरूको उपस्थिति रहेको थियो। मुख्य अतिथिको बाहुलीबाट राष्ट्रिय झण्डाको उत्तोलन भएपछि वीर जवानको शहीद वेदीमा दीप प्रज्वलन र माल्यार्पणपछि जयगाउँ चिन्हारी एकाडेमी, जयगाउँ वेद व्यास स्कुलका विद्यार्थीहरू र भारत स्काउट्स एन्ड गाइड्सले सुन्दर मार्चपास्ट र सलामी प्रदर्शन गरेका थिए। कार्यक्रमको प्रथम चरणको समापनपछि दोस्रो चरणको कार्यक्रम आर्ट पेन्टिङ, निबन्ध प्रतियोगिता बीडीओ कार्यालयमा स्कुलका विद्यार्थीहरूमा सम्पन्न हुने कालचिनी बीडीओ भूषण शेर्पाले जनाएका छन्। कारगिल विजय दिवस पालनको यसै अवसरमा कारगिलको पुँच सेक्टरमा शहीद बनेका भाटपाडा एवं अच्छापाडा निवासी सेवा जवान शहीद अजय लामाको परिवारलाई पनि कालचिनी बीडीओ प्रशासनले सम्वर्धना जनाएको छ।
जिल्ला शासक के निर्देश में हम लोग आज माने जिला स्तरीय एक यहाँ पर कारगिल विजय दिवस मनाने का प्रोग्राम था। इसलिए हमने सुबह 11 बजे जितना भी पार्टिसिपेंट स्कूल्स हैं उन लोगों को बैंड किया। और यहाँ पर एक दरकार है कि पब्लिक को सचेतन करना दरकार है कि 1999 साल में जो कारगिल युद्ध हुआ था, उसके कारगिल के युद्ध में एक्चुअली हमारे देश के जितना भी शहीद है, जितना भी सैनिक का योगदान क्या था, यही जनाने के लिए एक्चुअली आज के ये प्रोग्राम था और हमने सफल से हमने प्रोग्राम किया।
और क्या क्या प्रोग्राम है आप लोगों का?
और अब फिर ये फर्स्ट का मॉर्निंग का प्रोग्राम है, ये कारगिल चौक में हमने प्रोग्राम किया। और सेकेंड आपका प्रोग्राम होगा स्कूल को लेकर हम लोग डिबेट, एसे राइटिङ और पेंटिङ का प्रोग्राम हमारे ब्लक ऑफिस में।
सोमबार अबेर साँझ कालचिनी खण्डको हाँसीमारा एमईएस क्षेत्रको एउटा घरमा आगो लाग्दा उक्त घरका 3 जनाको आगोमा परी मृत्यु भएको घटना प्रकाशमा आएको छ।
घटना अनुसार साँझको बेला एमईएस चौपाटी क्षेत्र निवासी गीता बर्मनको घरमा अचानक केही कारणवश आगो लागेको थियो भने आग लागेको घटना सुनेर स्थानीय बासिन्दाहरू मद्दतको निम्ति जाँदा आगोले प्रचण्ड रूप लिइसकेकोले भित्र पस्न सकेनन्। उक्त आगलागीमा घरको आमा गीता बर्मन सहित तिनको 11 वर्षीय छोरी सुस्मिता बर्मन र 2.5 वर्षीय दुधमुखे छोरा दिपु बर्मन घरभित्रै अग्निभूत बनेका थिए भने अग्निशमन विभागले आगो नियन्त्रणमा ल्याउन सके तापनि तीनजनाको ज्यान बचाउन नसकेको जान्नमा आएको छ। आगो के कारणले लाग्यो सोबारे केही पत्तो नचले तापनि घटनाको छानबिनमा पुलिस जुटेको बताएका छन् भने उक्त आगलागीको घटनाले एमईएस चौपाटी क्षेत्रका मानिसहरूमा शोकको लहर छाएको छ।
হ্যাঁ, বলছিলাম যে আমি যখন ঘর থেকে বেরোই রোডে কালী মন্দিরের সামনে, তখন হঠাৎ চিৎকারের আওয়াজ পাই। তো এই বাড়ির যে বয়স্ক লোক উনি সে দৌড়ে যাচ্ছিলো যে আগুন লাগছে বলে। আমি দৌড়ে এলাম। দৌড়ে আসার পর তখন তৎকালীন 10 থেকে 12 জন ছিল, তো বেশি লোক তখন খবরও পাইনি। তো আমি আসার পরে দেখলাম যে প্রচণ্ড আগুন সামনে। তো জিজ্ঞেস করলাম, ফ্যামিলি সবাই বের হয়ে গেছে বললো, পিছন দিয়ে সামনে দিয়ে যে যেভাবে পারছে বের হয়েছে। তো আমি দেখার পরে আগুন নিয়ে যে এবার ভিতরে তার আধা ঘন্টা পরে বলছে যে না, ভিতরে বাচ্চা সহকারে বাড়ির ভদ্রমহিলা ওখানে বসে আছে ঘরে, থার্ড ফ্লোরে তৃতীয় রুমে। তখন আমি যে ঢোকার চেষ্টা করব তার কোনো উপায় ছিল না, কারণ কি ভিতরে প্রচণ্ড আগুন ছিল, প্রচণ্ড, মানে কিছু দেখা যাচ্ছিল না, খালি আগুনই দেখা যাচ্ছিল। তারপরে আমি সেই বাড়ির আশপাশের সমস্ত জিনিসপত্রগুলো বের করে দিলাম। টোটো ছিল একটা সাইডে, সেটাও বের করে দিলাম। বের করে দেওয়ার পরে ফায়ার ব্রিগেডকে কল করা হলো, এয়ারফোর্স ফায়ার ব্রিগেড সবার ফার্স্ট এলো, তারপরে সিভিল ফায়ার ব্রিগেড এলো। এসে তারপরে তৎকালীন আগুনটাকে নেভানোর চেষ্টা করা হলো। তারপরে ততক্ষণ সব শেষ। ভিতরে আগুন নেভানোর পর দেখতে পেলাম যে দুটো বাচ্চাকে এরকম দু সাইডে নিয়ে বদলে নিয়ে সে ডেড।
वेतन वृद्धि लगायत विभिन्न मागहरूलाई लिएर चिया बगान श्रमिकहरूको आन्दोलन जारी रहेको छ।
श्रमिकहरूको संयुक्त मञ्च जोइन्ट फोरमको तत्परतामा चिया बगान श्रमिकहरू आफ्नो मागहरू लिएर लगातार आन्दोलन गरिरहेका छन् भने गेट सभाहरू पनि गरिरहेका छन्। जलपाइगुडीको डेङ्गुवाझार चिया बगान लगायत उत्तर बङ्गालका लगभग सबै चिया बगानहरूमा श्रमिकहरूको गेट सभा चलिरहेको छ। उनीहरूको प्रमुख मागहरू न्यूनतम वेतन निर्धारित गर्नुपर्ने, पेन्सन बढाउनुपर्ने, बाँकी रहेको राशि चाँडो भुक्तान गरिनुपर्ने आदि सामेल रहेका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
ये छतरियां छतों से फिसलती हैं, रस्तों पे खोई जाने कहाँ।
हैथवे की हवा से अब उड़ जाएंगी ये छतरियां। इसके अल्ट्रा स्मार्ट हब में है 400 से भी ज्यादा HD channels, Netflix, YouTube, Chromecast, Google Voice Assist और ढेर सारे ऐप्स। हैथवे, बदल गया है गेम।
छतरियां गिरती हैं, रंग ये बदलती हैं, उड़ती संभलती कैसे टहलती हैं, गलियों से मुड़ती, छतों से फिसलती है, रस्तों पे खोई जाने कहाँ ये छतरियां।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मेदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो पिआइएसको। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। अलिपुरद्वार नगरपालिकाको कार्यकाल समाप्त भएकोले शीघ्र नगरपालिका चुनाव सम्पन्न गर्नुपर्ने साथै डम्पिङ ग्राउन्डको समस्या समाधान, हाउस फर अल योजनामा धाँधली गर्नेहरू विरुद्ध उचित कारवाहीसँगै अन्य अन्य दाबीहरू लिएर आज सीपीआइएम अलिपुरद्वार महकुमा एरिया कमिटीको पक्षबाट एउटा विशाल र्याली सहरमा निकालियो।
उक्त र्यालीले अलिपुरद्वार सहरको परिक्रमा गर्दै अन्ततः जिल्ला प्रशासनिक भवन डुवर्स कन्या अघि समापन गरिएको थिए। सीपीआइएम नेता कमलाक्ष चन्दाले जनाएअनुसार अलिपुरद्वार नगरपालिका चुनाव यथाशीघ्र गर्नुपर्ने एवं नगरपालिकाले सहरमा जम्मा फोहोर मैलाको व्यवस्थापन साथै हाउस फर अल योजनामा धाँधली गर्नेहरू विरुद्ध उचित कारवाहीको दाबी लगायत डम्पिङ ग्राउन्डको समस्या आजसम्म समाधान गर्न नसकेकोले शीघ्र यसलाई समाधान गरिनुपर्ने दाबीमा उक्त र्यालीको आयोजना गरिएको थियो। क्षमतामा सबै तृणमूल रहेको र विधायक पनि उनीहरूकै रहँदा पनि फेरि समस्या किन भइरहेको छ भन्दै यथाशीघ्र अलिपुरद्वार नगरपालिका चुनाव गराइनुपर्ने दाबी सीपीआइएमको रहेको जनाएका छन्।
পৌরসভার 5 বছর সময় অতিক্রান্ত হয়ে গেছে, আমাদের নির্বাচন হওয়া দরকার। 5 বছর অন্তর অন্তর নির্বাচনের অধিকার সব মানুষের। আলিপুরদুয়ারের মানুষ তার থেকে বঞ্চিত হচ্ছে। আমরা দেখতে পাচ্ছি 5 বছর অতিক্রান্ত হওয়ার পর সুকৌশলে রাজ্য সরকার প্রশাসক বসিয়ে দিয়ে এবং তাদের লোকজন দিয়ে ওয়ার্ডগুলো পরিচালনা করছেন, যার ফলে কেন্দ্র রাজ্য সরকারের যে প্রকল্পগুলো সাধারণ মানুষের কাছে পৌঁছানো দরকার সেটা পৌঁছচ্ছে না। একটা কায়েমি স্বার্থান্বেষী গোষ্ঠী শাসক দলের সেগুলোকে কাজে লাগাচ্ছে। আমাদের প্রধান দাবি হচ্ছে যে নির্বাচনটাকে অবিলম্বে নির্বাচন রাজ্য সরকার নির্বাচন কমিশন ঘোষণা করুক। দ্বিতীয় দাবি হচ্ছে যে আমাদের যে পুরো পরিষেবাগুলো দেওয়ার ক্ষেত্রে যে জল জঞ্জাল পড়ে আছে সমস্ত সব বাড়ির উপর, সেইগুলো জঞ্জালগুলো রাস্তার পাশে রাখা হচ্ছে, কিন্তু সেগুলো নেওয়ার কোনো লোক নাই। এই জঞ্জাল থেকে দূষণ ছড়াচ্ছে, বিভিন্ন রোগ ছড়াচ্ছে।
छिमेकी राज्य आसाममा बाढको चपेटमा परी हजारौं मानिसहरू बेघर बनेका थिए भने बाढ पीडितहरूको समस्यालाई केही हदसम्म समाधान गर्ने उद्देश्यले श्री सत्य साई सेवा सङ्गठन सिक्किमले 11 लाख बराबरको आवश्यक सामग्री वितरण गरेको संस्थाका राज्य अध्यक्ष पुनम प्रधानले बताएका छन्। आज राजधानीमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै प्रधानले मानवताको नाताले संस्थाले सहयोग पुर्याएको बताए। मानव सेवा नै सबैभन्दा ठूलो कर्म हो भन्ने कुरालाई ध्यानमा राख्दै संस्थाले हालसम्म प्राकृतिक प्रकोपमा परी बेघर बनेका मानिसहरूको सहयोगमा काम गर्दै आएको उनले जानकारी गराएका छन्।
जुन आध्यात्मिक उन्नतिको निम्ति मानव सेवा नै माधव सेवाको जुन कार्य लिएर यो सङ्गठन अघि बढिरहेछ। Service to man is service to God main उद्देश्य छ। लभ अल सर्भ अल भगवानको जुन सन्देश छ, हेल्प एभर हर्ट नेभर भन्ने यो सन्देशहरू छ। र विशेष आध्यात्मिक स्पिरिचुअल अपलिफ्टमेन्टको लागि चाहिँ यो सङ्गठन भगवान्ले दिनुभएको छ। र यस सङ्गठनभित्र एउटा विङ पनि छ जो हो डिजास्टर, श्री सत्य साई डिजास्टर म्यानेजमेन्ट भनेर एउटा टिम पनि छ। र भर्खर मात्र आसाममा जुन 20-21 तारिक जुलाईमा यो भएको थियो, बाढ आएको थियो, त्यसमा 57 लाख भिक्टिम्सहरू यताउति भएर सेल्टर लिएर बसेका थिए। र त्यो आसामको जुन कोस्टल एरियामा जो भयो थियो घटना भयो र मैले आसामको स्टेट प्रेसिडेन्ट श्री सत्य साई अर्गनाइजेसनको स्टेट प्रेसिडेन्टसँग बात मार्दाखेरि उहाँहरूले हामीलाई धुब्री भन्ने एउटा डिस्ट्रिक्ट जिम्मा दियो, धुब्री, जहाँ चाहिँ 1 लाख मान्छे एफेक्टेड रहेछ।
भाषा समारोह समिति दुर्गा मन्दिर कदमतलाको आयोजनामा नेपाली भाषा मान्यता दिवसको उपलक्ष्यमा आगामी 20 अनि 21 अगस्तको दिन 2 दिन व्यापी भव्य कार्यक्रमको आयोजना हुने भएको छ। उक्त कार्यक्रमबारे समितिका प्रमुख सल्लाहकार लोकनाथ उपाध्यायले अधिक जानकारी दिएका छन्।
আমার সাব টাইটেল হচ্ছে কি চাপাগাঁই, এটা আলাদা, কিন্তু ওটার কোনো অর্থ নেই। লোকনাথ উপাধ্যায়, কদমতলায় থাকি আমি।
আপনাদের কি প্রোগ্রাম আছে?
আমি এই ভাষা সমারোহ সমিতি যা এখন দেখছেন বোর্ডটা, ওটা আমি চিফ অ্যাডভাইজার, মুখ্য সলাহাকার বলি আমরা, একটু উপদেষ্টা কমিটির আমি প্রেসিডেন্ট।
কি কি প্রোগ্রাম আছে, কবে কবে আছে?
ওইটা 20 তারিখে আমাদের প্রোগ্রাম আছে। 20 তারিখে হচ্ছে আমাদের মেন প্রোগ্রাম, সেটা হচ্ছে ভাষার জন্য ডিসকাশন হবে। আরও ভাষা কি, ভাষা নিয়ে আমরা কি কি করতে পারি, আমাদের ভাষার স্তর কি এখন, ওইটাই নিয়ে অনেক কিছু আছে, কিন্তু ওইটার বলার ইতিহাস এখান থেকে জড়িত এই সম্বন্ধে। আর এইগুলি কিন্তু বিবরণ দিবেন বাইরে থেকে যারা অতিথি আসবেন, যারা ভাষাবিদ, তারাই কিন্তু এই খোলাখুলি ওরা বলবেন। আমাদের বলবার কোনো অধিকার সেখানে থাকবেও না। কিন্তু আমরা যা গেস্ট আমরা ডাকছি যত আছে, সেখানে অনেক অনেক কালচার মানে সংস্কৃতি সম্বন্ধী লোক, ভাষা সম্বন্ধী লোকও আসতে পারেন।
मिसन एरिया रेसिडेन्स सोसाइटीको आयोजनामा आज एसयुएमआई जिम हलमा महिला प्रबन्धनलाई लिएर एउटा सचेतना कार्यक्रम सम्पन्न गरियो।
नगरपालिकाको सहभागितामा आयोजित उक्त कार्यक्रममा नगरपालिका अध्यक्ष रवि प्रधान मुख्य रूपले उपस्थित रहेका थिए भने मार्क्सको पक्षबाट सल्लाहकार नवरत्न प्रधान, सीएनआई चर्चबाट जायन लेप्चा, उपाध्यक्ष पासाङ तामाङ, 4 नम्बर वार्ड पार्षद जीओसी फिपन अनि 2 नम्बर वार्डका पार्षदिका छिरिङ यल्मो भोटियाको विशेष उपस्थिति रहेको थियो। विशेष गरी नगरपालिकाको 2 नम्बर अनि 4 नम्बर वार्डका बासिन्दाहरूलाई लिएर गठन गरेको संगठन मार्च मूल रूपमा जमिनको पर्जापट्टाको मुद्दालाई लिएर यसै वर्ष गठन गरेको हो भने एउटा सामाजिक संगठन भएको कारण संगठनले विभिन्न सामाजिक कार्यहरू पनि गर्दै आइरहेको छ। यसै क्रममा आगामी 15 अगस्त स्वतन्त्रता दिवसलाई केन्द्र गरी उक्त दुईवटा वार्डहरूको सरसफाई अनि महिला प्रबन्धनलाई लिएर आजको सचेतना कार्यक्रम आयोजित गरिएको थियो। सोसाइटीका संयुक्त सचिव आनन्द विश्वासद्वारा सञ्चालित कार्यक्रममा सचिव अमित थापाले सोसाइटीका गतिविधिहरूबारे प्रतिवेदन प्रस्तुत गरेका थिए। कार्यक्रमबारे सोसाइटीका कार्यालय सचिव दीपक मोक्तान अनि सचिव अमित थापाले विस्तारित जानकारी दिएका छन्।
फेसबुक, वाट्सएप लगायत सोसियल मिडियामा व्यापक रूपले फैलिरहेको बालबालिकाहरूको चोरी अनि हत्या गरिँदै आइरहेको हल्ला र अफवाहमाथि बाल अधिकारमाथि कार्य गर्दै आइरहेको कृति अर्गनाइजेसन मिरिकले मानिसहरूलाई सतर्क गराउँदै हल्ला र अफवाहमा नलाग्न आह्वान गरेका छन्।
सोसियल मिडियामा व्यापक रूपमा सेयर गर्दै बालबालिका चोरी गरिएको अनि हत्या गरिएको अफवाह फैलाइरहेको माथि कृति अर्गनाइजेसनका राम राईले गाउँ गाउँमा त्रास सृजना भइरहेको र यस्तो अफवाहमाथि विश्वास गर्नु हुँदैन भन्दै यदि कुनै व्यक्तिमाथि शङ्का लागे अथवा त्यस्तो घृणित कार्यमा लागेको प्रमाण भेटाए नजिकैको प्रहरी चौकीमा खबर दिने मानिसहरूलाई आग्रह गरेका छन्। तिनले चाइल्ड प्रोटेक्सन कमिटीलाई पनि खबर दिन सक्ने अथवा टोल फ्री नम्बर 1098 मा फोन गरेर उजुरी तथा सूचना दिन सक्ने बताए। तिनले अफवाह नफैलाउन आग्रह गर्दै अफवाह फैलाउनेहरूमाथि पनि सख्त कारवाही गरिनु जरुरी रहेको बताए। तिनले कुनै पनि विषयमाथि छानबिन नगरी अनि विषयलाई गम्भीर रूपमा अध्ययन नगरी तथा सत्य हो या झुटो हो निर्क्योल नगरी समाजमा कुरा फैलाउनु पनि अपराध हो भन्दै नानीहरू हराउने गरेको अनि नानीहरूको हत्या गरिरहेको विषयले गाउँहरू आतंकित बनिरहेको साथै आमा बाबाहरू त्रासित बनिरहेकोले यस्तो गलत अफवाहबाट जोगिने अपिल गरेका छन्।
जुन मिरिकभरि अहिले जुन अफवाह फैलाइरहेको छ, जुन रुमर फैलिरहेको छ, बच्चा हराउँछ या बच्चा चोरेर लान्छ भन्ने, यो केवल रुमर हो र यसमाथि हजुरले भरोसा नगर्नुहोला। र यस्तो कुनै पनि मिरिकमा तथा पानीघट्टामा तथा दार्जिलिङ कालिम्पोङमा त्यस्तो कुनै पनि बच्चा चोरीको घटनाहरू या किडनी चोरेर लाने त्यस्तो घटनाहरू कहीँ नभएको हामीले जानकारी पाएका छौँ। यदि त्यस्तो कुनै पनि घटना हजुरहरूलाई आउँछ भने, हजुरहरूको समक्ष आउँछ भने या त हजुरहरूले जानकारी पाउनुहुन्छ भने हजुरहरूले प्रशासनलाई, प्रहरीलाई तथा एडमिनिस्ट्रेसनलाई तथा हामी जस्तो चाइल्ड प्रोटेक्सन र चाइल्ड राइट्समाथि काम गर्ने हामी जस्तो सङ्घ संस्थाहरू र तपाईँको भिलेज चाइल्ड प्रोटेक्सन कमिटी स्थापित भएको छ प्रत्येक गाउँमा, उहाँलाई जानकारी गराउनु म अनुरोध गर्दछु। र यो केवल रुमर मात्र हो र यसलाई विश्वास नगरिदिनु म अनुरोध गर्दछु।
गोर्खाल्यान्ड क्षेत्र प्रशासन सूचना अनि सांस्कृतिक विभागको आयोजनामा दार्जिलिङ लेबुङ गोर्खा स्टेडियम खेल मैदानमा भारतका 73औं स्वतन्त्रता दिवस भव्य रूपमा पालन गरिने भएको छ। हवस् त आजको समाचार यति नै। बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।